भरत जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ, बायालाई हार्दिक स्वागत छ।
नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? के थुरुर हुन थाल्यो त होइन गणतन्त्रवादी नेताहरू त? देउबा त राजा बन्न योग्य छैनन् भनेर देउबाले पनि बोले होइन। अब प्रचण्डको कुराहरू आइरहेकै छ, ओलीको कुराहरू आइरहेकै छ, नेताहरू अब भक्काभक भक्काभक बोल्दैछन् क्या, सबै थर्कमान भयो नि त।
बौला यिनीहरू, बौला होइन त, मनस्थिति कन्ट्रोलमै भएन यिनीहरूको।
बाउला तपाईँले थाहा पाउनुभयो हिजो एमालेको सचिवालय बैठकमा चाहिँ राजालाई थुन्छु म भारतलाई देखाइन्छु भने ओलीले भन्ने कुरा देश संसारले लेखाएको छ। अब यो कतिको आधिकारिक हो त थाहा छैन।
अब देश संसार लेखेको कुरालाई हामीले आधिकारिक मान्नु हुँदैन। थुन्छु भने पनि भारतलाई देखाउँछु भनेर भन्ने कुरो पनि होइन है। र अब भारतलाई मतलब देखाएर देखिने कुरा पनि होइन, नचाहिने कुरो गर्नु हुँदैन कि। कुनै पनि सञ्चार माध्यमले जडी कुरो गर्नुपर्छ, ठिक कुरो गर्नुपर्छ, सत्य।
राजावादी हो त अनिखेरि अहिले राजावादी होइन त त्यो देश संसार पनि
होइन, राजालाई थुनेर देखाओस् न, नजरबन्द मात्र गरोस् न, के कुरा भयो र? हेर्नुहोस् न कति मान्छे उल्टिन्छ।
होइन। अनि ओलीले त्यसो भन्यो होला नि त,
ओलीले मतलब के भने एउटा कुरो राजाको चाहिँ जो क्रियाकलाप छ त्यसमा के गर्ने भन्ने प्रश्न राख्यो होला। नजरबन्द मात्रै गर्ने हो कि थुनामै राख्नुपर्ने हो कि कुनै कारवाही गर्नुपर्ने हो कि? अब यहाँ त कारवाही गर्नु पनि त बाटो चाहियो नि, के बाटो के गर्ने ल त?
के भनेर कारवाही गर्ने?
त्यो मोटरमा चढेर हिँड्यो,
राजाले जनताको अगाडि हात जोडे भनेर।
हात जोडेर हिँडेछ, त्यो अब छैन कारवाही, बोले केही छैन होइन। अब कुनै किसिमको संविधान उल्लङ्घन, कानुन उल्लङ्घन गरेको छैन, कर तिरेर बसिरहेछ, एउटा साधारण नागरिक सर बसेको छ। जय जयकार गर्नै नपाइने राजालाई देउतालाई कुनै पनि मतलब के नेपालीले जय जयकार त गर्छ नि। पशुपतिमा अब जय जयकार गर्ने पशुपतिलाई चाहिँ थुन्ने नि, पशुपतिमा पनि जय जयकार गरेको छ नि सबैले।
त्यही त।
त्यस कारण यिनीहरू के बुद्धि छैन यिनीहरूको। यो मार्क्सवादी सिद्धान्तमा त्यो मतलब के भने उलटपुलट गरेर यिनीहरूले चाहिँ आफ्नो चाहिँ नि यो व्यवसाय सञ्चालन गरेको। अब त्यो व्यवसाय सञ्चालन गरेर यिनीहरूसँग कूटनीतिक एउटा ऊ पनि छैन, के अरे ज्ञान पनि छैन। यिनीहरूले राज्य व्यवस्था कसरी सञ्चालन गर्नु त्यो पनि थाहा पनि छैन, राज्य के हो भन्ने कुरा थाहा पनि छैन, र जनतालाई कसरी खुसी तुल्याउनुपर्छ भन्ने थाहा छैन। एउटा बच्चा लाल बुझक्कडले के भन्यो भने, बुझ्यौ अब त तिमीहरू रैती हुन थाल्यो है, राजा आयो भने त रैती हुन्छ भनेर। ए बाबा, के भन्यो त्यो? हामी हुन्जेल रैती भएनौ रे, गणतन्त्रले रैती बनाउँदैन रे, राजाले चाहिँ रैती बनाउँछ रे। त्यो त सुन्नुभयो होला नि ठाउँ ठाउँमा तपाईँले। रैतीको कुरा कसले कसले गर्यो? यहाँ अहिले लगभग लगभग सबै नेताहरूले रैतीको प्रयोग गरिरहेको छ। रैती भने के त्यसको भाषा जान्नु परेन, बुझ्नु परेन, यसै बोलिदिने रैती भने। उनीहरूको भनाइअनुसार राजाले चाहिँ शासन गर्दा त्यही नागरिक रैती हुने रे, अनि उनीहरूले शासन गर्दा चाहिँ त्यही नागरिक चाहिँ नागरिक हुने भने के हो? त्यसको माने मैले नलगाई भएन कि, त्यसको अर्थ नलगाई भएन। अब सुन्नुहोस्, अब यो कुरो वास्तवमा एकदम जानकारी, सबैले जानकारी। रैती भनेको के हो भने रैतान तिरो तिर्ने व्यक्तिलाई रैती भन्ने हो। तिरो नतिरी बस्ने, कुनै किसिमको ट्याक्स नतिर्ने रैती हुँदैन। ट्याक्स तिर्ने सबै रैती हुन्छन्, तपाईँ पनि रैती, म पनि रैती, अर्को पनि रैती, सबै रैती। रैती भनेको रैतान तिरो के कुरो बुझ्दैन? तिरो विभिन्न किसिमको हुन्छ। अब बिर्ताको तिरो, रैतानको तिरो होइन, अरू कुनै चाहिँ गुठीको तिरो, त त्यो तिरोमध्ये जुन चाहिँ मतलब रैतानको तिरो तिर्ने छ त्यो चाहिँ रैती हुन्छ। कुरो बुझ्नु भएन के? अब त्यो रैतीलाई लगेर अहिले लगेर के भने राजाको चाहिँ त्यो रैती हुन्छ नागरिकलाई भनेछ, अनि हामीले चाहिँ तिमीहरूलाई चाहिँ रैतीबाट चाहिँ नागरिक बनायौँ भनेर भनेको छ। के भन्न खोज्यो यो कुरो हुनलाई त गणेश मानजीले निकालेको कुरा है, गणेश मानजीले त्यति जानेर निकाले होइन। तपाईँहरू रैती हो, अब रैतीबाट चाहिँ नागरिक बनाउने भनेर चाहिँ उसले भनिदिइहाल्यो बिचरा होइन, उनले नि बुझे होइनन् त्यति। अब अहिले आएर सबैको मुखमा रैती रैती भनिरहेको छ। बाबा रैती त हामी अहिले पनि रैती छौँ नि, सरकारको रैती छौँ के, शासकको रैती हो हामी। हामी रैतान तिरो तिरेपछि हामी घरको घर कर तिर्दैनौँ, के अरे जग्गाको कर तिर्दैनौँ, त्यही हो रैतान भने।
तिर्छौँ। बुझियो ल, यो कुरा प्रश्न भयो। हिजो हेर्नुभयो होइन, राजाले आफै मोटर चलाएर आउनुभयो अरे, भीम उपाध्याय त मक्ख परेका छन्, 7 घन्टा मोटर चलाएर आयो भनेर।
त्यो त मलाई अझ त्यो त होइन, म त छक्क के पऱ्यो भने नि, मेरो उमेर अहिले 78, राजाको उमेर पनि 78, उहाँभन्दा म 5-4 महिना कान्छो छु। मैले मोटर चलाउन छोडेको वर्ष दिनुभयो, मलाई मोटर चलाउन दिएन र वर्ष दिनुभयो।
जम्मा वर्ष दिन
अहिले चलाउन छोडेँ, नत्र त म त एकदम भयङ्कर राम्रो मोटर हाँक्ने मान्छे मध्येको हो कि। तर अहिले मैले चाहिँ नि मतलब के भने पहिले आँखाको कारणले पनि अलिकति त्यो बत्ती बलिसकेपछि झलक झुलुक देख्ने भएँ।
त्यसले एक्सिडेन्ट पर्ने सम्भावना हुन्छ। र डक्टरले पनि के भन्यो भने तपाईँ मोटर नचलाउनुहोस्, किन तपाईँको कुनै पनि मतलब बखतमा तपाईँको मतलब के भने मेमोरी कम हुनसक्छ, आँखा कमजोर हुनसक्छ, तपाईँलाई झट्ट केही चिजले समात्न सक्छ, त्यस कारणले मोटर नचलाउँदा राम्रो हुन्छ, ड्राइभर राखेर चढ्नुहोस् राम्रो हुन्छ भनेपछि। अनि घरमा पनि मलाई त्यही अहिले गएर मैले 1.5 वर्ष 1 वर्ष भयो टोटल्ली मोटर चलाउनु छोडेँ। अब मभन्दा जेठो मान्छे महाराज 8 घन्टा मोटर चलाएर हिजो त त्यो पनि त्यस्तो रद्दी बाटो, उताबाट झ्वाइँ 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 मोटर आउँछ, त्यत्रो ट्रकहरू चल्ने, फेरि यो के मतलब के नुवाकोटको बाटो आउनुभएछ भने कस्तो स्ट्यामिना, कस्तो मेमोरी, कस्तो पावर, कस्तो हेल्थ, म त छक्क परेँ कि आफू कमजोर भइसकेँ, आफूभन्दा जेठो मान्छेले मोटर आयो भन्दाखेरि त्यसो एउटा जिल परेँ। अर्को एउटा चाहिँ के आयो भने तपाईँको त्यहाँ केटाकेटीहरूले राजा आउँछन् भनेर लाली गुराँस लिएर बसिरहेका छन्, फुल के लाली गुराँस फुल। घन्टौँ घन्टौँ भइसक्यो राजा अब कहाँ कहाँ अल्मल्लिन, राजाको सवारी अल्मल्लियो होला त्यहाँ, अब सबै ठाउँमा त अहिले स्वागत गरिरहेका छन्। साँझ परिसकेको छ, बत्ती बलिसकेको छ, त्यति बेलासम्म त्यो केटाकेटीहरू बसिराखेका छन् यो तपाईँको चाहिँ नि नुवाकोटको बाटोमा। दुईवटा सेक्युरिटी पास भयो, त्यो केटाकेटीले रोक्न खोज्यो, रोकिएन, ठ्याक्कै राजाको आएपछि ठ्याक्कै रोक्यो। अब एउटा कुरो अचम्म मलाई के लाग्यो भने राजाले रोक्यो भन्नुभन्दा राजाको सेन्सले कसरी काम गर्यो। त्यो बुढेसकालमा मोटर हाँक्या, अँधेरो भइसकेको छ, रिस्क छ होइन, उहाँले वास्तवमा रोक्नुपर्छ भन्ने मनमा च्वाट्टै आएर ट्याक्क रोक्नु भने धेरै ठुलो कुरो, त्यो इन्स्ट्यान्ट निर्णय लिन सक्ने शक्ति भने ठुलो कुरो हो कि। किन हामीले त्यस्ता जीवनमा धेरै कुरो भोगिसकेका छौँ, कति कुरा निर्णय गर्न टाइमली निर्णय गर्न सके पश्चाताप हुन्छ कि ए मैले यसमा यस्तो निर्णय गर्नुपर्ने, निर्णय नगरेर मैले भुलेँ अथवा यति घाटा भयो, यति नोक्सान भयो, सायद राम्रो निर्णय गरे मेरो यति राम्रो हुन्थ्यो भन्ने चाहिँ हामी घन्टौँसम्म 2 दिन 3 दिनसम्म त्यो सोचिरहन्छौँ कि। अन्त मलाई छक्क के दुईवटा चाहिँ गाडी गइसकेका छ सेक्युरिटी गाडी, अब त्यो सेक्युरिटी गाडीको पछाडिको हेर्ने हो नि उहाँले त, गाडी हाँक्ने त, अनि बाटोमा चाहिँ फुल लिएर बस्ने मान्छेलाई हेर्ने भने त त्यो, र अब रोक्नुपर्छ भन्ने कन्साइन्स त्यो सेन्स कसरी आयो?
होइन, त्यो अर्को मान्छे क्यामेरा लिएर बसेको थियो नि त, बुझ्नु भएन?
सायद त्यो पनि हुनसक्छ।
अनि नत्र त्यो अन्त कहीँको भिडियो आउँदैन, त्यहाँको मात्रै भिडियो आउँछ होइन। त्यो अब अर्को मान्छे क्यामेरा लिएर बसेको थियो, यहाँनिर रोकौँ, अनि बिचरा उहाँहरू लामो समय कुर्नुभयो उहाँहरू।
अब त्यो हो दुईतिर होला त्यसमा, यता क्यामेरा लिने एकतिर हो, एकतिर हो, त्यो चाहिँ मतलब राजाले देखिसकेपछि ठ्याक्क चाहिँ मतलब के भने निर्णय गर्नुभयो। तर त्यो निर्णय गर्नु भने पनि ज्यादै महत्त्वपूर्ण हुन्छ क्या।
त्यो ठिकै हो, राम्रो हो।
र अब जे पनि त्यो केटाकेटीसँग फुल लिएर तिमीहरू कति बेला भयो कुर्या, कति बेर भयो कुर्या पनि राजाबाट हुकुम भयो, त्यहाँ सोधियो, सोधनी भयो, उनीहरूले भने बडो रमायो, खुसी भयो, एकदम नाचे त्यो केटाकेटीहरू देखियो। म चाहिँ खुसी भएँ कि राजा भन्ने राजा हो, राजाले मतलब के भने प्रजालाई कसरी चाहिँ मतलब के भने जनतालाई कसरी चाहिँ बिहेभ गर्छ। अब त्यो मतलब के भने अहिलेका यी मतलब के भने दुई कौडीका नेताहरूले त्यसरी गर्न भ्याउँछ? त्यो पनि ऊ साइरन बजाएर चाहिँ अगाडि चाहिँ हिँडिरहेको छ तपाईँको के अरे सेक्युरिटीहरू, त्यो सेक्युरिटी सँगसँगै हिँड्छ यिनीहरू, र पछाडि सेक्युरिटी हुन्छ। राजाको पनि पछाडि दुई तिनवटा गाडी थियो, किन उनको सेक्रेटरीहरूको गाडी थियो, अगाडि दुईवटा थियो होइन, त्यो देखियो।
अगाडि पनि थियो नि।
त्यो जे भए तापनि हिजोको चाहिँ त्यो इभेन्ट मलाई दोहोऱ्याउनु मन लाग्यो, खुसी भएर दोहोऱ्याएँ। त्यो खुसी दुई म आफूलाई दाँजेँ कि मेरो उमेर, मैले गाडी हाँक्न छोडेको, मैले गाडी हाँक्न छोडेको निर्णय र इन्स्ट्यान्टली मतलब तुरुन्तै चाहिने मतलब त्यो कमन सेन्स कसरी चाहिँ उहाँको चाहिँ वर्क गर्यो, ठ्याक्कै रोक्ने कि के जरुरी थियो रोक्नुपर्ने, र त्यसले एउटा ठुलो म्यासेज दियो कि त्यो बच्चालाई त जीवनभर नै उनीहरू बाँचिन्जेल उसका गाउँको लागि बाँचिन्जेल चाहिँ सम्झना भयो। अब हामी हेर्ने मान्छेलाई सम्झना भयो होइन। अब त्यहाँ त्यो केटाहरू केटाकेटीले रोक्छ भनेर क्यामेरा लिएर बस्ने मान्छे चाहिँ नि त्यो त हिडन थियो, हामीले देखेनौँ होइन, तपाईँले अन्दाज गर्नु हो त्यो त मतलब के भने राजाले रोक्नुपर्छ भन्ने कुरा दायाँ र बायाँ बसेर गरेका छन् भन्ने कुरा अहिले मैले फेरि बुझेँ तपाईँले भनिसकेपछि।
ठिक छ, म एक दुईवटा प्रसङ्ग जोड्छु होइन, अब अनि फर्दर प्रसङ्ग यसमा आउला। एउटा कुरा तपाईँले भन्नुभएको थियो नि, मैले राजा वीरेन्द्रसँग भेट्दाखेरि त्यति बेला माओवादी पनि नेपाली जनता नै हुन्, यिनीहरूको समस्या कसरी हल गर्ने, तिमी त्यतातिर लाग भनेर तपाईँलाई हुकुमै भएको भन्नुभएको थियो नि त, याद छ है तपाईँलाई?
हो हो हो।
त्यो कुरा हिजो प्रचण्डले क्रस भेरिफाई गर्नुभयो। प्रचण्डको अन्तर्वार्ता हिजो राजेन्द्र बानियासँग थियो हिमालयन टेलिभिजनमा, त्यो निकै महत्त्वपूर्ण पनि छ। त्यसमा उहाँले के भन्नुभयो भने वीरेन्द्रसँग हाम्रो संवाद भएको हो, हामीले संवाद गर्ने प्रयास गरेका थियौँ होइन, कृष्णध्वज खड्का मार्फत चाहिँ भएको थियो, सिधै भन्नुपर्दा अझ धीरेन्द्रसँग चाहिँ संवाद भएको थियो होइन, संवाद हुँदै थियो, त्यही संवाद चाहिँ अन्तिम टुङ्गोमा पुग्ला भने पछाडि दरबार हत्याकाण्ड भयो भन्नुभएको छ कि लगभग त्यही पेरिफेरीमा भन्नुभएको छ कि।
अब त्यही पेरिफेरीमा यो 57 सालकै कुरा हो, मैले तपाईँलाई बताएँ नि। महाराज राज वीरेन्द्र महाराजलाई मैले मङ्गल सदनमा भेट्दा उहाँले चाहिँ नि मतलब धेरै लामो कुरा भयो, धेरै विभिन्न पक्षमा कुरा भयो है। अब त्यो त्यतिखेर अझ मैले भने नि उहाँको च्यातिएको कठालो यो चाहिँ पनि देखेको छु भनेर मैले तपाईँलाई भनेको छु त्यही बखतमा मैले होइन। अनि अझ मैले महाराजलाई हाँसेर भने सरकार यो त च्यातिएको रहेछ नि त, यो मतलब कठालो भने यो अब मतलब युज बढी गर्छु नि त म, मलाई मनपर्छ। त एउटा राजा कस्तो राजा भने कपडा समेत कठालो च्यातिएको लगाउने राजा भनेपछि कति मितव्ययी कति हो होइन। अब ज्ञानेन्द्र सरकारको त्यस्तै लुगाहरू त्यस्तै छ, त्यो कुरो बताइसकेँ। र त्यतिखेर उहाँले मतलब के भने यो मतलब मलाई अब बिदा गर्न भनौँ अथवा मेरो कुरा टुङ्ग्याउन भनौँ, मलाई त्यस्तो लाग्यो होइन। तिमी के मतलब के भनेदेखि भरत, यो जुन माओवादी जो आन्दोलन छ त्यसलाई कुन किसिमबाट हेरेछौ भनेपछि अब यिनीहरू चाहिँ आतङ्कवादी हुन्।
ए भन्नुभयो तपाईँले?
भने त आतङ्कवादी हो त, म त भनिहाल्छु नि, अहिले पनि त आतङ्कवादी भन्छु नि, जनयुद्ध घोरो तिनीहरूले लडे, लुटपाट गरिराखेका हो है, यी आतङ्कवादी हुन्। अब यिनीहरूलाई चाहिँ मतलब के भने तलाउनुपर्छ, होइन होइन, यिनीहरू पनि जनता हो, बरु यिनलाई चाहिँ नि पोलिटिकल मेन स्ट्रिममा ल्याउने कोसिस गर न भरत, तिमीले जाऊ कुरा गर कुनै माध्यमद्वारा, किनभने सबै पोलिटिकल मेन स्ट्रिममा आइरहेका छन् कम्युनिस्टहरू, कङ्ग्रेसहरू, अरू विचारका मान्छेहरू, त यिनीहरू आउन के चाहिने फरक परेर यिनीहरू पनि आउनु, बरु त्योपट्टि चाहिँ बरु तिमीले कोसिस गर न भनेर मलाई भन्नुभएको। अब म त्यो जङ्गल जाने कुरा पनि थिएन, मैले त्यो सोर्स पनि पाइनँ, किन अब ती मान्छेहरूसँग मतलब यो कुरो फेरि राजाको सन्देश लिन आधिकारिकता पनि भएन मसँग। राजाले नि मतलब के भने वास्तवमा अब कुराको सिलसिलामा उहाँको हृदयदेखिको मतलब अन्तरात्माको कुरा बोले हो त्यो कुरा, त्यो कुरा मैले पहिले पनि बोलेको छु होइन। त्यसको मतलब के हो भने राजाले सबै प्रजालाई अथवा सबै नागरिकलाई समान रूपले हेर्नु हुँदो रहेछ भन्ने कुरो प्रमाण मात्र हो मेरो लागि चाहिँ नि। किन मलाई अराइएको हो, तर अराउनखेरि त तँ गएर चाहिँ नि मतलब के भने त्यहाँ गएर फाइट गर भन्दाखेरि त मलाई त त्यो फाइट गर्ने चाहिँ सबै दस्तावेज उहरू त दिनुपर्छ नि त, साजबाज दिनुपर्छ नि, गुलेल दिनुपर्छ कि बन्दुक दिनुपर्छ कि खुकुरी दिनुपर्छ कि मान्छे दिनु न त तिमी जाऊ भएर भनेर त मैले जाने कुरो भएन। म पनि त म्याच्योर्ड भइसकेको मान्छे, आजभन्दा 20-22 वर्ष अगाडि कुरा न है, म 60 वर्ष नागिसकेको मान्छे त्यतिखेर जतिखेर उहाँले भन्नुभयो त भने अब मलाई त आधिकारिक रूपमा उहाँले
60 वर्ष कहाँ नाग्नु भएको थियो थिएन होला,
किन अब आजभन्दा तपाईँको चाहिँ नि के अरे 57 58 त्यही होला।
58 भनेपछि त।
एनिवे जे पनि 50 नागिसकेका थिएँ, आधा शताब्दी नागिसकेका थिएँ। अब मेरो पनि त एउटा जिम्मेवारी हुन्छ होइन। अब राजाले जा भन्ने बित्तिकै म कुदेर चाहिँ जङ्गल जाने कुरो पनि भएन, फेरि उनीहरूले पत्याउँछन् पत्याउँदैनन् होइन। होइन राजाले साँच्ची नै मतलब गरे भए मलाई बन्दुक दिनुपर्थ्यो कि खुकुरी दिनुपर्थ्यो कि साजबाज दिनुपर्थ्यो कि मान्छे दिनुपर्थ्यो कि ग्रुप दिनुपर्थ्यो कि, ल यस किसिमबाट तिमी जाऊ भने अब सायद जान्थ्यो होला। अनि मैले गफैको सुरुमा भनेको जस्तो लाग्यो, म पनि चुप लाएर बसेँ। र तर राजाले चाहिँ सिरियस के भन्यो भने ऊ पनि उनीहरू पनि नागरिक हुन्, उनीहरूलाई किन चाहिँ मतलब पोलिटिकल मेन स्ट्रिममा नल्याउने। सायद मलाई भने जस्तो राजाले धेरै ठाउँमा भन्यो होला नि, त्यही सन्दर्भमा मलाई बोले, अब म साक्षी छु।
तर ज्ञानेन्द्रसँग चाहिँ त्यो किसिमको कुराकानी भएन भनेर उहाँले भन्नुभएको थियो क्या। उहाँ चाहिँ अलि निरङ्कुश शैलीकै हुनुहुन्थ्यो, उहाँसँग चाहिँ संवादै भएन।
होइन ज्ञानेन्द्र बरु ज्ञानेन्द्र निरङ्कुश हुँदै होइन, उहाँ जस्तो सहनशील, उहाँ जस्तो सज्जन, ज्ञानेन्द्र जस्तो है मैले भने, उहाँ जस्तो इन्टेलिजेन्ट, उहाँ जस्तो विचारवान, उहाँ जस्तो मतलब सिम्पल मान्छे नै छैन। ल अब साँच्ची नै ज्ञानेन्द्र चाहिँ वीरेन्द्रलाई दाँच्ने हो भने ज्ञानेन्द्र अझ माथि मलाई लाग्छ, बाँचेर मैले भने आइनँ, मलाई त्यस्तो लाग्छ। किन मैले सबैलाई सङ्गत गरेँ नि, मैले राजा मतलब के भने युवराजसँग नि सङ्गत गरेँ होइन, युवराजको चाहिँ तौर तरिका नि हेरेँ र मतलब के अरे ज्ञानेन्द्र सरकारसँग सङ्गत गरेँ, वीरेन्द्र सरकारसँग सङ्गत, राजा महेन्द्र सरकारसँग नि सङ्गत त गरिनँ, उहाँसँग भेटेँ मात्र मैले, अरूसँग त कामै गरेँ मैले।
अब के सक्यो त गणतन्त्र? लगभग लगभग सबै ठाउँमा प्रदर्शन त्यस्तै छ होइन?
होइन, गणतन्त्र सकिने नसकिने भन्नुभन्दा राज संस्था स्थापना हुन्छ। यही गणतन्त्रमा राज संस्था स्थापना हुनसक्छ पनि हुनसक्छ।
यही गणतन्त्रमा कसरी?
होइन, गणतन्त्रबाट राजा नहुने मात्र गणतन्त्र हो र गणतन्त्रमा राजा हुँदैन। गणको चिफको त गणाधिपति, अधिपति त एउटा हुनु पऱ्यो नि। त्यस कारणले राज संस्था राखेर पनि यिनीहरूले गणतन्त्र भन्न सक्छन्, त्यो अलि नसुहाउँदो। नेपालमा त जस्तो किसिमको राजनीतिक व्यवस्था पनि लन्च गर्न सकिन्छ कि। सानो देश, सानो ठाउँ, धेरै चाहिँ आकाङ्क्षी मान्छे पनि छैनन्। यी दुई चारजना, 8-10 जना, 50 जना, 100 जना जति चाहिँ पैसा कमाउने र विदेशी का दलालहरू छन्, तिनीलाई लगेर खोरा थुन्ने बित्तिकै छिद्यो, के पनि छैन यहाँ। आनन्दका मान्छेहरू छन्, भजन गर्छन्, बस्छन्, देउताको पूजा गर्छन्, राजाको पूजा गर्छन्, बस्छन्। गणतन्त्रै भन्दा नि के फरक पर्छ? प्रजातन्त्र गणतन्त्र भने के फरक होला? ल विचार गर्नुहोस् त, कुरो एउटै हो।
कुरो एउटै भयो होइन? होइन, यो आन्दोलनले अब के नेताहरू अब जेल जान्छन् त?
होइन, जेल जानेमा त कानुन अनुसार जानु पऱ्यो नि। त्यो यसै कसैले कसैलाई हेर्नुहोस्, एउटा कुरो
यिनीहरूले राम्रो गरेनन्, भ्रष्टाचार गर्यो भनेर त अनिखेरि चाहियो नि त राजा, अनि यिनीहरूले जेल हाल्नु पऱ्यो नि त।
हो, त्यसको लागि त होइन, त्यो जेल हाल्न त यसै हुँदैन नि त, कानुन अनुसार जेल हाल्नु पऱ्यो नि।
अनि कहाँ
जस्तो के गर्नुपर्छ भने राजा संस्था स्थापित भएपछि एउटा प्रधानमन्त्री त यिनीहरूमध्ये एउटा हुन्छ नि, यिनीहरू होला नि, यिनीहरूमध्ये एउटा होला नि, एउटा कुनै एउटा मान्छे होला, बाहिरको मान्छे राजा होइन, राजा प्रधानमन्त्री हुने कुरा त भएन नि त।
यिनीहरूमध्ये एउटा हुन्छ, अनि के फाइदा भयो त? यिनीहरूबाटै भयो भने त कामै भएन नि।
हामी नागरिकमध्ये एउटा होला भन्नुहोस् न, या नवराज्य हुनु होला, या केशर बहादुरजी हुनु होला, होइन।
होइन, यो दलबाटै भयो भने त काम भएन नि त। दल
यिनीहरूमध्ये मतलब भोलि शेखर आउन सक्छ, शेखर कोइराला, जो पनि यिनीहरूमध्ये कोही आउन सक्छ नि, होइन।
को?
भोलि गगन आउन सक्छ, भोलि विश्वप्रकाश आउन सक्छ, भोलि चाहिँ ऊ त्यो तपाईँको चाहिँ के अरे यो के अरे उसबाट फुटेको के एमालेबाट फुटेको
समाजवादी माधव नेपाल
होइन, माधव नेपाल त हुँदैन। माधव नेपाल त तपाईँको चाहिँ नि क्रिस्चियनमा बिकिसकेको रहेछ, अहिले पो थाहा भयो त। ऊ त क्रिस्चियनबाट चाहिँ मतलब उत्पादित मान्छे रहेछ कि माधव नेपाल।
हो र? माधव नेपाल हो र?
त्यो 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 तपाईँको कोरियन क्रिस्चियनिटी छैन, त्यसको त तपाईँको 25 चोटि ऊ चाहिँ त्यो सम्मेलनमा भाग लिएर छ, अहिले भर्खर निस्किँदैछ कुराहरू। त्यसैले
फेरि तिनलाई नेपाल ल्याउनु त गिरिजाबाबु रहेछ नि त्यो होली वाइनवालालाई।
हो त। त्यो गिरिजाबाबु त पूर्ण रूपले चाहिँ तपाईँको क्रिस्चियन रहेछन् कि, उनले कहिले पशुपति गएको पनि हामीले थाहा पाएनौँ, पूजा पनि गर्दैन थिए। बिहान सबेरे चाहिँ रक्सी के मतलब तपाईँको चाहिँ नि कफीमा चाहिँ ब्रान्डी हालेर खान्थे।
सङ्गत पनि कस्तो गर्नुभएछ तपाईँलाई अनि?
अब खाने मान्छेलाई खाने भएर भन्न नमिल्ने मैले, अब कसैले सिकाइदियो होला नि। अब ऊ बेला खान नपाएको, अब हुस्की ब्रान्डी खान नपाएको, अब प्राइम मिनिस्टर भएपछि त अनेक हुस्की ब्रान्डी आउँछ नि त लेभल लेभलका। होइन गिरिजाबाबु बिहान कफीसँग चाहिँ नि आधा 30 ml अथवा 20 ml मात्रै ब्रान्डी हालेर खाएपछि दिनभरि जिउ गर्मी हुन्छ, आनन्द हुन्छ, काम गर्न सकिन्छ, फुर्ती आउँछ भनेर सिकाइदियो होला। खान्थे उनी, बिहानै खान्थे, बिहानै खान्थे, बिहानै अँधेरोमै खान्थ्यो।
बिहानै खान्थ्यो।
अझ
भनेपछि यो 15 गते वार्का पार हुन्छ
हुँदैन,
के भने तपाईँले? फेरि
धक्का चाहिँ हुन्छ, एक धक्का चाहिँ जान्छ। धक्का त लगभग अलिअलि ऊ चल्न थालिसकेको छ, चलायमान हुन थालेछ, अलि भूकम्पको चाहिँ स्टार्ट भएको छ।
भूकम्प आउन थालेछ।
15 गते एकचोटि धक्का हान्छ है, र वैशाख जेठ त्यो अलिक टाइम त लाग्छ नि। अब यिनीहरूको एक्सनमा भर पर्छ। एउटा कुरो चाहिँ के तपाईँले बुझिराख्नुहोस् भने हाम्रो नेपालमा अहिले सबैभन्दा केटाकेटी चाहिँ मतलब परराष्ट्र मन्त्री भनेको अहिले रहेछन् है, केटाकेटी के
आर्चु राणा
किनभने नि उनी भारतबाट फर्किने बित्तिकै एउटा कुरो के बोल्यो भने भारतले कुनै पनि व्यवस्था बदल्ने अहिले सिद्धान्त अथवा टाइम राखेको छैन भनेर भन्नुहुन्छ। परराष्ट्र मन्त्रीले चाहिँ विदेशबाट गएर आउँदा
पत्रकारले सोधे अनि
अनि सोचेर भन्नुहुन्छ, बोल्नु हुने कुरा हो त्यो, त्यो त केटाकेटी कुरो भएन। यसको मतलब उनलाई के थाहा रहेछ भने सबै चाहिँ नि मतलब के भने कार्यक्रम उथलपुथल भारतबाट हुँदो रहेछ भन्ने कुरा परराष्ट्र मन्त्रीले आफ्नै मुखबाट बोलिन् नि त। भने हामी कति कमजोर रहेछौँ
होइन, भारत सुन्न, भारतबाट नभइदिएको भए यो किसिमको माहौल बन्थ्यो त?
हो। नो नो, त्यो सुन, त्यो हे तेरे सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, त्यो कुरो हुन्छ भनेर थाहा पाएर पनि हामीले पचाएर बसेका थियौँ, तर उनले फुस्काइदिए, धोती फुस्काइदिए, सिद्ध्याइदिए।
बन्दै बन्दैन थियो नि। तपाईँ हामीले कति कति बहस गऱ्यौँ। त्यो जे होस्, नेपालमा रौँ पनि हल्लिँदैन नि भारतले नचाहिकन।
तर होइन, त्यसो नभन्नुहोस्, राजा महेन्द्रको टाइममा भारतले चाहेर के पनि भएन, त्यो त हामीसँग प्रमाण छ नि।
कहाँ
यहाँ नेपालमा
अनि त्यो सेना राखेको छ कि त?
भारतले के अरे
त्यो सेना राखेको छ कि त 17वटा पोस्ट, त्यो चाहिँ कसले चाहेर?
थियो ह्या तेरी 17वटा पोस्ट त फेरि सुन्नुहोस् न, 17 पोस्ट राखेर 17 पोस्ट निस्क्यो पनि त, तपाईँलाई थाहा छैन।
चाइनाले चाहेर निस्क्यो। तर
त्यही एउटा लिम्पिया धुरा बाँकी थियो, त्यो लिम्पिया धुरा खाइदियो। अहिले चाहिँ यिनीहरूलाई एमालेलाई किनेर राजा महेन्द्रले चाहिँ मतलब के भने बेचे हो र लिम्पिया धुरा पोस्टमा चाहिँ छोडिदियो, एउटा पोस्ट छोडिदिए। त्यस कारण यस्ता कुरामा तपाईँ नभन्नुहोस्। भारतले राजा महेन्द्रको टाइममा एकचोटि होइन सयौँचोटि एट्याक गर्यो, तर उनको डिप्लोमेसीले, उनको तौर तरिकाले, उसलाई सिचुएसनले, यो पशुपतिनाथले नै भनौँ अथवा उनको बुद्धिले भारतबाट अलग गरेर अलग स्थापित गरे राजाले, राजा महेन्द्रले। त्यो राजा महेन्द्र पछि त राजा वीरेन्द्रमा त त्यो किसिमको राजा महेन्द्रको जस्तो क्वालिटी पनि थिएन, त्यति डिप्लोमेसी पनि थिएन। उहाँले त्यो राजा महेन्द्रको चाहिँ क्रियाकलाप र कामबाट उहाँले आफ्नो शासन व्यवस्था सञ्चालन गर्नुभयो। अब अहिले बिग्रियो। अब अहिले हेर्नुहोस् कस्ता परराष्ट्र मन्त्री ए भारतमा गएर आएको, अहिले व्यवस्था बदल्ने उनीहरूको विचार छैन। ल त्यस्तो पनि मतलब बोल्नुहुन्छ। यसको मतलब हामी त यति विक रहेछौँ, हामी त परनिर्भर रहेछौँ भन्ने कुरा अहिले सबैले बुझे बुझेन, त्यही काङ्ग्रेसले बुझ्यो।
होइन, त्यो परनिर्भर हिजो पनि त्यही हो नि त भने 36 सालमा तपाईँको 36 सालदेखिको हेर्नु न,
होइन होइन, ए बाबा सुन्नुहोस्, त्यो भए पनि बोल्नु हुँदैन कि, त्यो भए पनि ओहदाको मान्छेले बोल्नु हुँदैन। हामीले तपाईँले बोल्दा ठिक छ, मैले बोल्दा ठिक छ, तर सत्तामा बसेको परराष्ट्र मन्त्रीले बोल्ने कुरा हो, केटाकेटी जस्तो कुरा गर्ने हो, 5 कक्षा पढ्ने केटाकेटीले त्यति बोल्दैन भाइ, के कुरा गर्नुहुन्छ तपाईँ? विक हुने नेसनको पोलिसी नै विक हुने चाहिँ काम गर्नुहुन्छ। त्यो
त्यो पत्रकारले सोधेको प्रश्न चाहिँ के हो त फेरि?
सुन्नु न, त्यो हो भने अहिले तपाईँको ऊ पनि त्यस्तै हो।
त्यो पत्रकार पनि देशद्रोही रहेछ त।
अब त्यो त तपाईँको अहिले प्राइम मिनिस्टरले तुरुन्तै चाहिँ नि पत्रकारलाई पनि उसलाई पनि एक्सन लिनुपर्ने कि तिमी परराष्ट्र मन्त्री बन्ने लायक होइन रहेछौ, हाम्रो देशको चाहिँ इज्जत आबरू सबै सिद्ध्याइदियो भनेर त्यति कुरामा चाहिँ नि या त उसले बोलेको होइन भन्नु पऱ्यो, उसले बोले हो,
केपी ओलीले देखाइदिन्छु भनेको छन् रे, अब सदनमा बोल्छु भनिरहेको छन् रे होइन।
बोलुन् न त, बोलुन्
अब के केपी ओली जान लाग्यो भने घाम ताप्न?
होइन। घाम ताप्ने जालान बा मतलब के भने कुनै चाहिँ अब उनको टावरमा चाहिँ अब जेल बनाउने पनि भनिरहेका छन्, उनले बनाएको टावरमा होइन। त्यही
त्यो त दुर्गा दाई प्रधानमन्त्री भएपछि बनाउने होला नि। अहिले त दुर्गा प्रसाई प्रधानमन्त्री भएपछि बनाउने होला नि।
दुर्गा प्रसाई बन्ला अथवा रामप्रसाद बन्ला, हरिप्रसाद बन्ला, किन दुर्गा प्रसाईको नाउँ लिने तपाईँ अहिले?
दुर्गा प्रसाईलाई बनाउनु पर्छ नि प्रधानमन्त्री।
हो र?
मेरो त अभियानै छ, किनभने अब अमेरिका जस्तो राष्ट्रमा एउटा व्यापारी, ट्रम्प जस्तो व्यापारी प्रधानमन्त्री भए पछाडि अहिले के अरे राष्ट्रपति भए पछाडि अहिले हेर्नु त त्यहाँ चेन्जेस, डिसिजन हेर्नुहोस् त, क्विक डिसिजन। दुर्गा दाई भनेको त्यो क्यालिबरको मान्छे हो क्या।
हो र? त्यो मलाई थाहा छैन, तपाईँलाई थाहा होला।
ल
अब नाम लिएर कुरा नगर्नुहोस् न, म कसैको पक्षधर छैन, म
म त दुर्गा दाईको पक्षधर हो क्या।
नेपाल माताको पक्षधरमा छु। जसरी हुन्छ नेपाल माताको चाहिँ मतलब के भने इज्जत आबरू रहनुपर्छ र यो देश चाहिँ मतलब के भने राम्रो सञ्चालित हुनुपर्छ र जनताकै छोरो कार्यकारी प्रमुख हुनुपर्छ फेरि, चाहे जोसुकै होस्, राजा कार्यकारी प्रमुख होइन।
जनताको छोरालाई बनाएर कहाँ हुन्छ? यिनीहरूले नसकेर त राजा आऊ देश बचाऊ भन्नु पऱ्यो भने फेरि नचाहिँदो कुरा नगर्नु तपाईँ, आफ्नै कुरामा गल्ती कुरा बोल्नुहुन्छ तपाईँ।
त्यो ठिक छ, ए तेरिका नचाहिने सुन्नु, त्यो ठिक छ, गल्ती कुरा गऱ्यो तपाईँ लेखेर राख्नुहोस्, राजा कार्यकारी प्रमुख यो देशमा 10 वर्ष हुँदैन, लेखेर राख्नुहोस्। आज कहिले भने मैले 81 सालमा भने, ल लेख्नुहोस्, ताकत छ भने प्रचार गर्नुहोस्। 10 वर्ष यो देशमा राजा कार्यकारी प्रमुख हुन सक्दैन,
सेरेमोनियल किङ मात्रै हो,
त्यति भयो भने भाग्य हाम्रो
नत्र अब यिनले त अनिखेरि यत्रो सिद्ध्यायो भनेर हामीलाई राजाको विकल्प चाहियो, अनि राजा कार्यकारी भएर झ्याम झ्याम एक्सन लिने ठाउँमा पुगेन भने त कहाँ हुन्छ?
होइन। राजा कार्यकारी प्रमुख हुनको लागि त्यो बेग्लै माहौल चाहिन्छ। त्यो अर्को चाहिँ एपिसोडमा तपाईँलाई बताउँला, अहिले यसैमा डिस्कसन नगरौँ। मैले तपाईँलाई एउटा कुरो भने, राजा वर्तमानको अवस्थामा, वर्तमान सिचुएसनमा राजा कार्यकारी प्रमुख हुन सक्दैनन्, यति हो भने।
ल, thank you very much.
हस्, धन्यवाद।